आज गरिमाको कुरा नगरी बस्न सकिन। यो उमेरमा बच्चाहरूले संसार बुझ्न थालेका हुन्छन्, तर गरिमाले संसार बुझ्न नपाउँदै संसार छोड्नु पर्यो। आज सामाजिक सञ्जालमा गरिमाको घटनासँग जोडिएको एउटा भिडियो निकै चर्चामा छ। घटनामा पक्राउ परेका नाबालिगले आफू मात्रै नभएर अर्को व्यक्ति पनि संलग्न भएको भनेर नाम लिएका छन्। हामीले यो कुरालाई कसरी बुझ्नुपर्छ भने भिडियोमा भनिएको कुरा सबै सत्य हो भनेर हामी आफैले फैसला सुनाउनु हुँदैन, त्यो कुरा अनुसन्धानले प्रमाणित गर्नुपर्छ। यदि त्यो बयान सत्य हो भने घटनामा संलग्न जोसुकै भए पनि कानुनको दायरामा आउनुपर्छ, तर यदि त्यो बयान गलत हो भने पनि प्रमाणसहित बाहिर आउनुपर्छ, किनकि हामीलाई चाहिएको भाइरल भिडियो होइन, सत्य कुरा हो। अनि यो भिडियो बाहिरिएको विषय आफैमा गम्भीर प्रश्न बनेको छ। कसले खिच्यो, कसरी सामाजिक सञ्जालमा पुग्यो, यसबारे प्रहरीले अनुसन्धान गरिरहेको छ। अनि मैले सबैभन्दा धेरै सोचेको एउटा कुरा के साथीहरू, एउटी 3 वर्षकी बच्चाले न्याय माग्न त के आफ्नो ज्यान बचाउन पनि सक्दिनन्, अनि उनको परिवारले उनको लागि अहिले न्याय मागिरहेको छ। तर हामी केही दिन पोस्ट गर्छौँ, केही दिन भिडियो बनाउँछौँ, अनि केही दिन रिसाउँछौँ, अनि अर्को ट्रेन्ड आएपछि सबै बिर्सन्छौँ। तर गरिमाको परिवारका लागि यो कुनै ट्रेन्ड होइन, यो उनीहरूको जिन्दगीभरको पीडा हो। म कोरियामा बसेर आफ्नो 365 डे च्यालेन्ज गरिरहेको छु, अनि मेरो नजरमा सेल्फ इम्प्रुभमेन्ट भनेको आफू मात्रै राम्रो नभएर आफ्नो समाजप्रति जिम्मेवार हुनु पनि हो। त्यसैले आज म हजारौं किलोमिटर टाढा बसेर पनि यो कुरा गरिरहेको छु। हामीले आक्रोश देखाउनुपर्छ, तर अफवाह फैलाएर होइन। न्याय माग्नुपर्छ, तर कसैलाई प्रमाण बिना अपराधी घोषणा गरेर होइन। निष्पक्ष अनुसन्धान होस्, सत्य बाहिर आओस् र जो दोषी छ उसले कानुन अनुसार सजाय पाओस्, किनकि गरिमा फर्केर आउने छैनन्। तर उनको घटनाले हाम्रो समाजलाई केही सिकायो भने, हाम्रो अनुसन्धान प्रणाली अझ जिम्मेवार बन्यो भने र भोलि कुनै अर्को बाआमाले आफ्नो बच्चा डराउँदै हुर्काउन परेन भने सायद त्यही नै गरिमाका लागि सबैभन्दा ठुलो न्याय हुनेछ। मलाई थाहा छैन यो भिडियो हेर्नेहरू मध्ये तपाईँहरू कतिजनाको छोरी छ, कतिजनाको बहिनी छ, अनि कतिजनाको आफ्नै बच्चा छ। तर एउटा कुरा हामी सबैले बुझ्नुपर्छ, आज गरिमा थिइन् तर भोलि यो पीडा कसैको घरमा पनि पुग्न सक्छ। त्यसैले यो केवल गरिमाको परिवारको लडाइँ होइन, एउटा सुरक्षित समाजको लागि हामी सबैको लडाइँ हो। गरिमा बोल्न सकिनन्, तर उनको मौनताले आज हामी सबैलाई बोल्न बाध्य बनाएको छ। त्यसैले आज म गरिमाको कुरा नगरी बस्नै सकिनँ। जस्टिस फर गरिमा चौधरी, हरेक बालबालिकाका लागि सुरक्षित नेपाल।